बालेन शाह खुद त्यो संसद भवनमा आएर जहाँ मेरा साथीहरू मर्नु भएको छ, जहाँ गोली लागेको छ, उनीहरूको लागि त्यो आत्मा शान्तिको लागि श्राद्ध गर्नै पर्छ। बालेन शाह आउनै पर्छ, गृहमन्त्री पनि आउनै पर्छ। किनकि बालेन शाह र गृहमन्त्री मेन आउनुपर्छ।
अरू को को आउनुपर्छ भन्नुहोस् त?
किनकि बालेन शाहले 108वटा ऊ राखेर पढाउनु भयो त्यहाँ, उहाँले सुरुवात त्यसरी राखेर सुरुवात गर्नुभयो।
रवि लामिछाने आउनु पर्दैन? गुरु राख्नुभयो।
अनि अहिले अस्ति सुदन गुरुङभित्र इन्ट्री गर्ने बेलामा पूजा गरेर यसरी स्टन्ट गर्नुभएको होइन होला, त्यो भगवान्को काम भनेपछि उहाँहरूले जसरी भगवान्लाई साक्षी राखेर अगाडि जानुभएको छ, मेरा साथीहरूको पनि आत्मा शान्ति पूजा गर्नको लागि स्वयं सरकारले आफैले गर्नुपर्ने काम हो। हामीले गर्छौँ, हामी राजावादी भए त भएरै हो, हाम्रो धर्म अनुसार हिन्दू संस्कार अनुसार त्यो के अरे हामीले त्यहाँ गर्नुपर्छ, संसद भवनभित्र गर्नुपर्छ भनेर।
अहिले सदनमा भजन बज्छ, कतिको खुसी लागिरहेछ?
त्यो भजन भनेको एउटा नेपालको नयाँ भन्नुहुन्छ नि, के किन गर्छन् भनेर गएको ठाउँमा मान्छेले अलिअलि त एउटा हावाले छुन्छ क्या, म कहाँ कहाँ पुगेको छु, के किन भएछु भन्ने एउटा मान्छेमा आउँछ।
त्यही भएर हो भजन परिवर्तन केही होइन।
हजुर, जुन जोगी आयो नि कानै चिरेको।
त्यसो भए
जसरी तपाईँले भगवान्को साक्षी राखेर भगवान्लाई पूजा गरेर तपाईँहरूले आफ्नो सरकारलाई अब 5 वर्ष टिकाउनको लागि पनि एउटा आशीर्वाद माग्नु भएको छ, मेरा जेनजी साथीभाइहरूको पनि तपाईँलाई आशीर्वाद चाहिन्छ। उनीहरूको आत्मा भड्कियो भने तपाईँहरूलाई राम्रो हुनेवाला छैन, तर उनीहरूको आत्मा शान्तिको लागि हिन्दू धर्म अनुसार तपाईँले विधि विधान पुऱ्याएर संसद भवनमै जहाँ बढी लास ढलेको छ त्यहाँ पूजा गर्नुपर्छ। हामीले गर्दैछौँ, हजुरलाई निमन्त्रणा दिन आउँछौँ, तपाईँहरू आउनै पर्छ, तपाईँहरूले पूजा गरिदिनै पर्छ। 1 वर्ष लागेपछि तपाईँहरूद्वारा चाहिँ उनीहरूको आत्मा शान्ति पूजा हुनुपर्छ भन्न चाहन्छु। र सबैजनालाई होला होला कुरो होइन क्या, पर्छको कुरा हो क्या।
के बालेन शाह आउनु होला त? आउनुहुन्छ लाग्छ? भेट्नुभयो अहिलेसम्म बालेन शाहलाई?
अब हामी यही प्रोसेसमा गुरुलाई भेट्यौँ, पहिला कसले पूजा गर्ने बल्ल फिक्स भयो, त्यसपछि अब भयो।
भनेपछि नेपालमा पूजा गर्ने मान्छे पनि रहन्छ, इन्डिया जानु पर्यो, कोही पनि छैन त्यसो भए यहाँ पूजा गर्ने पुजारी।
एकदमै यस्तो कोही पनि छैन भन्दा पनि हाम्रो लागि सीमाभन्दा बाहिर र सीमाभन्दा भित्रको गुरु हुँदैन। गुरु भनेको हिन्दू धर्म अनुसार सबै एउटै हुन्छ।
ए नेपालमा हिन्दू धर्मका गुरु रहेनछन् त्यसो भए।
र नेपालका गुरु होइन, नेपालका गुरुहरू पनि इन्डिया बस्नु भएको हुन्छ। सबै गुरुलाई हामीले ल्याउने कोसिस गरेका हौँ।
ए
दिल्ली जाँदाखेरि यसको लागि टिकटमा जान नदिएर, राम्रो टिकट राम्रो ठाउँमा जान नदिएर म त भुइँमा सुतेर गएको।
होइन, तपाईँको त श्रीमान पनि छ नि, श्रीमान छ भनेको होइन तपाईँले?
अब कुकुर र श्रीमान कहाँबाट जोड्नु भएको फेरि?
होइन, पहिला श्रीमान छ भन्नुहुन्थ्यो नि, अनि श्रीमानको ठाउँमा चाहिँ कुकुर राखेर सुत्दाखेरि तपाईँको श्रीमानले चाहिँ अनि तपाईँलाई गाली गलोज गर्दैन?
होइन, यो पशु प्रेम हुनुपर्छ है, व्यक्ति प्रेम हुनुभन्दा, किनकि व्यक्तिको नियत फेरिन्छ, पशुको फेरिँदैन।
अहिले पनि तपाईँ कुकुरलाई साथ राखेर सुत्नुहुन्छ।
यो त एउटा इतिहास बनाउने हो, मेरो भ्लग बनिरहेछ, यसलाई दिल्लीसम्म लगेको, अनि यसलाई यसको लागि कति ट्याक्सी रिजर्भ गरेको, पैसा सकिएको, अरूसँग मागेको, अनि यसलाई एकछिन नछोडेको, धेरै कहानी छ यसमा।
यो कुकुरले बच्चा पाउँछ कि पाउँदैन?
यो केटा हो।
केटा हो? ए म त
कुकुर राम्रो पनि रहेछ, बोलाउनु बित्तिकै ठ्याक्कै आउँदो रहेछ।
हजुर, आउँछ, मान्छ।
के भन्यो त्यो मान्छे।
यो
हस् त, ल ल।
हस् हजुर हजुर, त्यो ऊहरूसँग हिँड्नु भएको, अब त्यस्तै भन्छ।
एउटा अलोका भन्ने कुकुर छ नि, बुद्ध भिक्षुहरूसँग हिँडेको, अमेरिका घुमेर आएको, त्यस्तै हो क्या यो।
हजुर, त्यस्तै भन्छ। हो, यो नभए चाहिँ तर्सायो भने चाहिँ हामीले पत्तायौँ क्या यसको शक्ति चाहिँ। मान्छे न्याकेर घाँटी न्याकेको रे सर, मान्छे यसरी उफार्दिएको रे भने साथीहरूलाई।
के खुवाउनुहुन्छ यसलाई?
यसले दुध भात, यो नि भेजिटेरियन है।
मासु खान्न?
मासु दियो भने खान्छ होला।
दियो भन्दा खाला, तर यसलाई हामी शाकाहारी बनाइदिया हो के। म पनि शाकाहारी नै हो, हेर्नुहोस् रुद्राक्ष लाउँछु।